सुन्तला आयो है, सुन्तलाको गुणस्तरीय बिरुवा। ल साथीहरू, कृषि उद्यम गरौँ स्वरोजगार बनाऔँ भन्ने अभियानलाई चाहिँ हामीले आत्मसात गर्दै किसानहरूलाई गुणस्तरीय बिरुवाहरू प्रोभाइड गर्दै आइरहेका जानकारी गराउन चाहन्छौँ। हामीले बिरुवा उपलब्ध गराउने मात्र नभएर व्यावसायिक रूपमा खेती गर्नुहुने कृषकहरूलाई किसानको खेतबारीसँगै पुगेर प्राविधिक सेवा सुविधा र किसानसँग भएको ज्ञानहरू दिँदै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। विशेष बिरुवा चाहिँ हामीले अब धेरै झरीमा पनि बिरुवा रोप्नु हुँदैन। यति राम्रो गुणस्तरीय बिरुवाहरू देख्न सक्नुहुन्छ, मजाले यसरी दानै फलिरहेको छ। तपाईहरुले चाहिँ विशेष बिरुवा लगेर पनि भदौको पहिलो हप्तादेखि प्लान्टेसन गर्न उपयुक्त हुन्छ भने त्यसपछिको प्लान्टेसन गर्न उपयुक्त महिना भनेको माघको अन्तिमबाट तपाईहरुले प्लान्टेसन गर्न सक्नुहुनेछ। साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ योभन्दा मुनि पलायो भने फाल्नुपर्ने हुन्छ र यहाँ बाँधेको प्लास्टिक पनि हामीले हटाउनु पर्ने हुन्छ। र विशेष सुन्तला खेती अथवा कुनै पनि फलफुल खेती गर्दा हामीले विशेष ध्यान दिनुपर्ने भनेको सरसफाइमा धेरै ध्यान दिनुपर्ने हुन्छ। बिरुवा रोपेर मात्र समृद्धिको दिशातिर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले बिरुवालाई राम्रो एउटा बच्चालाई जसरी 4-5 वर्ष केयर गरेर त्यस पछाडि उत्पादन दिँदाखेरि धेरै राम्रो हुने छ। ल तपाईहरुलाई पनि नेपाल आदर्श एग्रोसँग सहकार्य गरेर काम गर्न छ भने हामी तपाईहरुलाई चाहिँ बिरुवाको अर्डर खुल्ला भएको जानकारी गराउन चाहन्छौँ। हजुरहरूले बिरुवा माग गरेको लगभग भदौको फर्स्ट विकसम्म हामी तपाईहरुलाई सशुल्क रूपमा ढुवानी सेवा प्रदान गर्नेछौँ। हाम्रो असार साउनमा दिँदाखेरि धेरै किसानको राम्रै बिरुवाहरू दिँदा पनि मर्ने समस्या भयो र किसानलाई पनि घाटा भयो। हामीले पनि केही बिरुवा मरिसकेपछि रिप्लेसमेन्ट गर्ने हुँदा त्यसमा पनि हामीलाई पनि घाटा भएको कारणले गर्दाखेरि हामीले उपयुक्त समय छनौट गरेर बिरुवा रोप्नुपर्ने हुन्छ। हामी सिँचाइको विकल्पको रूपमा मात्रै नहेरौँ असार साउनलाई, हामीले चाहिँ हिउँदमा पनि त पानी हाल्नुपर्ने हुन्छ बिरुवालाई थोरै मात्रामा। सिट्रस प्रजातिको बिरुवाले विशेष पानी सहन सक्दैन, त्यसकारण पनि हामीले चाहिँ यसलाई चाहिँ उपयुक्त समय यकिन गरेर हामी बिरुवा रोप्न सक्दछौँ। तपाईहरुलाई बिरुवाको 250 रुपियाँ पर्छ भने अब हामीले ढुवानी ठाउँअनुसार दिँदाखेरि रकम तलमाथि अवश्य हुन्छ नै। तपाईहरुलाई बिरुवा मर्यो भने पनि हामीले निःशुल्क फेरि सशुल्क ढुवानीसहित उपलब्ध गराउँछौँ र फिल्ड प्लान्टेसन भनेको प्राविधिक हिसाबले पनि हामी तपाईहरुलाई सपोर्ट गर्छौँ र उत्पादन भइसकेपछि पनि हामीले बजार सहजीकरणमा किसानलाई सहयोग गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। कृषि उद्यम गरौँ स्वरोजगार बनाऔँ भन्ने मूल अभियानका साथ नेपालको सामुद्रिक सतहको 900 मिटर उचाइदेखि हामी 1800 2000सम्म सुन्तलाको व्यावसायिक खेती गर्न सक्छौँ। यो चाहिँ हाम्रो धनकुटे लोकल जात हो, खुकु जात हो, जुन चाहिँ नेपालको अमिलो जातमध्ये पहिलो जातको रूपमा यसलाई चाहिँ विकास गरिएको छ, जसलाई NCRP 01 नामले वैज्ञानिक नाम दिइएको छ।